प्रिय दर्शकवृन्द, तपाईँलाई यहाँनिर अवगत गराउन चाहन्छु, तपाईँले देखिरहनु भएको छ यस्तै तरिकाले आज विनय तामाङले जित हासिल गरेको छ। 1500 भोटले अघि गरेको छ र उहाँको समर्थकहरू यहाँनिर खुसियाली मनाइरहेका छन्। र यस्तै तरिकाले म तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले नजरिया देख्न सक्नुहुन्छ। विनय तामाङको जित भइसकेको छ। डाली बुमफिल्ड रेसिया समष्टिमा खुसियाली मनाइरहेका छन् है। र केही कुराकानी गर्न लागिरहेको छु उहाँको समष्टिवासीहरूलाई। कस्तो लागिरहेको छ आज जित?
हामी एकदमै खुसी छौँ है। योपालि चाहिँ के थियो भन्दाखेरि चाहिँ एक समय एकपट्टि डल्लै ठेकेदारहरू होइन, एकपट्टि चाहिँ हामी विनय दाइको साथमा आम नागरिकहरू थियौँ र विशेष गरिकन योपालि हाम्रो समष्टिमा चाहिँ आम नागरिकको जित भएको छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ।
सुन्नुहोस् न, अब जुन तपाईँले सोच्नु भएको थियो भोट अघि, जुन तपाईँले सोच्नु भएको कतिवटा कार्यहरू थियो, त्यो के अब चाँडै नै तपाईँहरू गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, एकदमै एकदमै हामीले जे पनि सोचेको छौँ दाजुसँग राखेको छ, एकदमै चाँडै नै हुन्छ। हुन्छ, धन्यवाद।
प्रिय दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ विनय तामाङको जित भनौँ है, डाली बुमफिल्ड एसिया समष्टिबाट। दर्शकवृन्द, तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छु है। यहाँनिर मेरो पछि देखिरहनु भएको छ होइन, खुसियाली, धेरै मात्रामा खुसियाली मनाइरहेका छन्। यहाँनिर केही कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई खुसी लागिरहेको छ।
एकदम मलाई त खुसी लागिरहेको छ, एकदम एकदम खुसी लागिरहेको
अनि आज खुसीको दिन हो, तपाईँहरू के छ अब गएर के गर्ने विचार छ तपाईँको?
छ। अब के गर्नु त, अब यत्रो 11 वर्षको अन्तिममा एकदमै गरेको छ, एकदम खुसी लागिरहेको छ मलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई है। प्रिय दर्शकवृन्द, तपाईँले यहाँनिर देखिहाल्नुभयो, उहाँहरू खुसियाली मनाउने पक्षमा गइरहेका छन्। विनय तामाङको जित, विनय तामाङ भनौँ है, पहिला एमएलए जो इलेक्सन थियो त्यसमा हारको सामना गर्नु परेको थियो भनेदेखिलाई आज उनले उसको समष्टिबाट जितको हासिल गरेको छ। र प्रिय दर्शकवृन्द, तपाईँले जोडिनुहोस्, अझै तपाईँलाई खबरहरू हामी दिनेछौँ। अहिलेको लागि पनि केही क्षणको लागि हामीलाई विराम दिनुहोस्, अनि फेरि पनि हामी सिधा प्रसारण लिएर फेरि उपस्थित हुनेछौँ।